आज हामी चर्चा गर्छौँ सोह्र श्राद्ध अन्तर्गत रहेका केही कुराहरूलाई। कार्यक्रममा हामीले सोह्र श्राद्धको विषयमा केही कुराहरू चर्चा गर्दै आइरहेका छौँ र अलिकति प्रसङ्ग जोडौँ आज श्राद्धादि कर्म र ग्रह गोचरीय अवस्था अथवा भनौँ तपाईँको जन्मकुण्डलीमा कतै पितृदोषहरू रहेको छ अथवा भनौँ यीसँग सम्बन्धित योगहरू परेको छ। कतिपय अवस्थामा जन्मकुण्डलीमा हाम्रो चिनामा पनि पितृदोषहरू रहने गर्छ। हुन त यो दोष त्यति प्रचलित भइसकेको छैन, तापनि जसको जन्मकुण्डलीमा सूर्य र राहु वा केतु ग्रहको युक्ति भन्दछ, सूर्य ग्रह, राहु ग्रह र केतु ग्रह, सूर्यसँग राहु पनि बस्न सक्छ अथवा सूर्यसँग केतु पनि बस्न सक्छ। यदि यो युक्ति छ भने त्यस्तो व्यक्तिको ती कुण्डलीहरूलाई हामी पितृदोषको कुण्डली भन्ने गर्छौँ। यदि पितृदोष रहेको छ भने अथवा भनौँ यसबाहेक अर्को विषय हुन्छ नीच सूर्य। जस्तै तुला राशिमा सूर्य उच्च हुन्छ, के अरे मेष राशिमा सूर्य उच्च हुन्छ भने तुला राशिमा सूर्य नीच हुन्छ। अथवा भनौँ कार्तिक महिनामा जन्मेको व्यक्तिहरूको सूर्य नीच हुन्छ, त्यस्तै वैशाख महिनामा जन्मेका व्यक्तिहरूको सूर्य उच्च हुन्छ। यदि नीच सूर्य छ, शनिले बाधा गरिरहेको छ, सूर्य वा शनिको घरमा रहेको सूर्य हुँदा पनि पितृदोष रहन्छ भनेर हाम्रो ज्योतिषीय शास्त्रहरूमा व्याख्या गरिएको छ। र अब पितृदोष त तपाईँको कुण्डलीमा पर्यो, पितृदोष र यो श्राद्धसँग कसरी सम्बन्ध बन्छ, पितृदोषले के के कुराहरू बिगार्छ? पितृदोष हुँदा टाउको वा शिरसँग सम्बन्धित बिरामीहरू पर्ने, निर्णय क्षमतामा कमी हुने र धनहरू तपाईँले जति आयहरू गर्नुहुन्छ त्यो अनुसारको बचत नहुने, उन्नति प्रगतिहरूमा बाधा अवरोधहरू आउने आदि यो पितृदोषको कारणले गर्दा हाम्रो जीवनमा समस्याहरू ल्याउँछ। र जसको त्यो पितृदोषहरू रहेको हुन्छ, पितृपक्षमा श्राद्ध कर्मद्वारा पूर्वजहरूलाई, दिवंगत आफ्ना पितृहरूलाई स्मरण गर्न सकेमा, पिण्डदान तर्पण आदि कर्म गर्नाले पनि त्यो पितृदोषको केही दोषहरू कम भएर जान्छ र पितृदोषका यज्ञहरू गराएर ती पितृदोषहरूबाट पनि मुक्त गर्न सकिन्छ अथवा भनौँ त्यो दोषबाट हामी बच्न सक्छौँ, त्यस दोषबाट प्राप्त हुने नकारात्मक कुराहरूलाई हामी बचाउन सक्छौँ। अर्को प्रसङ्ग रहेको छ पितृहरूलाई हामी किन दक्षिण फर्केर आराधना गर्छौँ त? पितृहरूलाई दक्षिण फर्किनुको मान्यता के हो त? एउटा तैत्तिरीय संहिता अनुसार गङ्गाजल अथवा भनौँ संहिता अनुसार सृष्टिको प्रारम्भमा पूर्व पश्चिम उत्तर दक्षिण क्रमशः देवताहरू, मनुष्यहरू र रुद्रदेवलाई प्रदान गरिएको थियो। हेर्नुहोस्, अनि दक्षिण दिशामा पितृहरूलाई भाग पर्यो अथवा पितृहरूको वास भयो। त्यसैले पितृ श्राद्धादि कर्महरू, पूजादि कर्महरू जति पनि पितृको नाममा हामीले कर्महरू गर्छौँ नि, त्यो अवस्थामा चाहिँ हामी जहिले पनि जनैलाई अपसभ्य बनाएर र दक्षिणतर्फ फर्किनुपर्छ भन्ने हाम्रो शास्त्रीय मान्यताहरूलाई यसरी मान्न सक्छ। र यी दिशातर्फ फर्केर जस्तै हामीले देवी देवताको आराधना गर्दा देवी देवताकै स्थानतर्फ फर्किन्छौँ भने पितृहरूको आराधना जब गर्छौँ भने पितृहरूकै स्थानतर्फ फर्किनुपर्छ, अनि मात्र त्यसबाट हामीले लाभ लिन सक्छौँ। र अर्को रहेको छ श्राद्धमा विशेष केही कुराहरू रहने गर्छ। कुनै पनि श्राद्धमा नभई नहुने कुराहरूभित्र पर्ने केही कुराहरू हुन्छ, जस्तै गङ्गाजल, दुध, मह, साग, छोरीको छोरा अथवा भनौँ भान्जा भान्जी, कुश र तिलको महत्त्व अति पवित्र मानिन्छ। यी चिजहरू भएमा श्राद्ध गर्दा अझ राम्रो मानिएको छ हाम्रो शास्त्रहरूले। र यसबाहेक श्राद्धमा प्रयोग गरिएको तुलसी मञ्जरीहरू, जुन तुलसीका मञ्जरीहरू हामीले श्राद्धमा प्रयोग गर्छौँ, ती मञ्जरीहरूबाट पनि पितृगणको प्रलयकाल पर्यन्त प्रसन्न रहन्छन् भन्ने एउटा धार्मिक विश्वासहरू रहेको छ। र पिण्डको भित्री भागमा पनि कतै कतै हामीले तुलसीको मञ्जरीहरू हाल्ने गरिन्छ र यसरी मञ्जरी भित्र राख्नुहोस्, तपाईँ बाहिर चढाउनुहोस्, समानता छ। र यसरी तुलसीको प्रयोग गरिएमा पितृगणहरू भगवान विष्णुलाई प्राप्त गर्न सक्छन् पितृगणहरूले, र भगवान विष्णुलाई प्राप्त गरेर वैकुण्ठ लोक विष्णु लोकमा पुग्न सक्छन् भन्ने शास्त्रीय मान्यताहरू रहेको छ। हो, त्यसै कारणले श्राद्धमा यी कुराहरूलाई अति पवित्र मानिएको हो। गङ्गाजल, दुध, मह, साग, छोरीको छोरा अथवा भान्जा, कुश, तिल, यी चिजहरूलाई यसरी तुलसी यी कुराहरूलाई अति पवित्र मानिएको कारणै हो। अर्को रहेको छ श्राद्धमा हामीले प्रयोग गरिने जति पनि पूजा भाँडाहरू हुन्छ, बर्तनहरू हुन्छ, यसमा चाहिँ हामीले सम्भवतः प्लास्टिक अथवा स्टिल र फलामका भाँडाकुँडाहरू श्राद्धादि कर्म गर्ने ठाउँमा राख्नु हुँदैन अथवा प्रयोग गर्नु हुँदैन। बरु तपाईँसँग त्यस्ता भाँडाहरू उपलब्ध छैनन् भने तपाईँले पातहरू प्रयोग गर्न सक्नुहुन्छ, सालको पातहरू प्रयोग गर्न सक्नुहुन्छ, केराका पातहरू प्रयोग गर्न सक्नुहुन्छ, अथवा तपाईँले सुन चाँदी इत्यादिका भाँडाहरू पनि प्रयोग गर्न सक्नुहुन्छ, काँसका भाँडाहरू प्रयोग गर्न सक्नुहुन्छ, तामाको भाँडाहरू प्रयोग गर्न सक्नुहुन्छ। यी भाँडाहरूले, यी पूजा सामग्रीहरूका भाँडाहरू जुन हुन्छ त्यसले पनि अति पवित्र मान्दछ। तर त्यही अवस्थामा हामीले प्लास्टिक अथवा भनौँ फलामहरू, स्टिलहरूसँग सम्बन्धित भाँडाहरू प्रयोग गर्यौँ भने त्यसले चाहिँ अशान्ति मागिन्छ। र श्राद्धादि कर्महरूमा हामी कपालहरू, रौँहरू जुन हुने गर्छ त्यसलाई एकदमै निषेध गरिएको पाइन्छ। यदि श्राद्धादि कर्महरू गर्दा ती स्थानमा, ती सामग्रीहरूमा यदि रौँहरू पर्छ भने त्यसलाई वज्र समान मानिन्छ। त्यसै कारणले ती कुराहरूमा हामीले सावधानी अपनाउनुपर्छ। र अर्को रहेको छ महालय पर्यन्त, महालय श्राद्धभित्र अथवा भनौँ सोह्र श्राद्धभित्र माङ्गलिक कार्य र किनमेलको लागि पनि निषेध गरिएको छ। यो पितृपक्ष जुन चलिरहेको छ, आश्विन कृष्ण पक्षलाई जुन पितृपक्ष भन्ने गरिन्छ, यो पितृपक्षभित्र हामीले वैवाहिक कुराहरू छिन्ने, विवाह व्रतबन्धहरू गर्ने अथवा भनौँ गृह प्रवेशहरू आदि कर्मलाई पूर्ण निषेध गरिएको छ। र श्राद्ध पक्षमा दीर्घ उपयोगका लागि धन लगानी गर्नु अथवा भनौँ नयाँ ठुला योजनाहरूलाई प्रारम्भ गर्नु पनि अति निषेध रूपमा व्याख्या गरेको छ। यस्तै हामीले कतिले यो महालयभित्र वाहनहरू किन्ने, मोटरहरू किन्ने, सुन चाँदीहरू किन्ने, जग्गा जमिनहरू आदि खरिद गर्नु पनि पूर्ण रूपमा निषेध गरिएको छ। सामान्यतया नयाँ व्यापारको प्रारम्भ, व्यापार व्यवसाय, उद्योग धन्दा, कल कारखानाहरूको प्रारम्भ गर्नु पनि यो समयमा निषेध गरिएको पाइन्छ। त्यस्तै कुनै नयाँ वैदेशिक यात्राहरू, लामो दूरीका यात्राहरू प्रारम्भ गर्दै हुनुहुन्छ भने पनि यो सोह्र श्राद्धभित्र अशुभ मानिन्छ। तर श्राद्धाधिकार नभएका पुरुषका लागि, जस्तै मानौ तपाईँका बुवा आमाहरू हुनुहुन्छ अथवा भनौँ सासू ससुराहरू हुनुहुन्छ भनेदेखि ती व्यक्तिहरूले किनमेल र यात्रा चाहिँ गर्न मिल्छ है भनेर हाम्रो शास्त्रमा व्याख्या गरेको छ। जसको श्राद्धादि अधिकार रहेको छैन त्यो व्यक्तिहरूले चाहिँ श्राद्ध र यात्रा के किनमेल र यात्रासम्मका अवस्थाहरूलाई चाहिँ पाइन्छ भनेर व्याख्या गरिएको छ। अर्को रहेको छ श्राद्धको विषयमा हामीले खानपिनको कुराहरू। श्राद्धमा खानपिन एउटा महत्त्वपूर्ण पक्ष मानिन्छ। सोह्र श्राद्ध मात्र नभएर हामीले जति पनि श्राद्ध आदि कर्महरू गर्छौँ, हामी ती श्राद्धहरूको एक दिन अगाडि उपवास अथवा भनौँ एक छाकी बस्ने गरिन्छ। नङ्गहरू काटिन्छ, कपालहरूलाई मुण्डन गरिन्छ र यसरी एक छाक मात्रै सात्विक भोजन जसलाई हामी भन्छौँ सुको खाना खाएर बस्ने गरिन्छ।
एकोदिष्ट श्राद्धमा एक साकी र श्राद्धका दिन, 16 श्राद्धको दिन, कुनै पनि श्राद्धको दिन तपाईहरुले तामसी भोजनहरू गर्नुहुन्न। अघिल्लो दिन चोखो खानुपर्छ। माछा मासु मदिरा आदि जुन तामसी भोजन भन्ने गरिन्छ ती कुराहरू खानु हुँदैन। त्यस्तै मुसुरोको दालहरू, लौका, चिचिन्डो, बैगुन, लसुन, प्याज, कोदो, तिते फापर लगायतका खाद्य वस्तुहरू पनि श्राद्धको एक साकीको दिन निषेध गरिएको छ। त्यस्तै हलोहरू जोत्नु, कोदालो खन्नु, दाउरा काट्नु, नाचगान गर्नु पनि आदि शास्त्रको विहित कर्महरू व्याख्या गरिएको छ। एक छाकी र श्राद्धको दुवै दिन आकस्मिक रूपमा धन प्राप्ति हुने कुनै पनि लाभमूलक कार्यहरू पनि गर्नु हुँदैन। उक्त दुवै दिन शरीरमा सुन र तेल र साबुनको संयोग संसर्ग नगर्नु अथवा साबुनहरू लगाएर स्नान आदि कर्महरू नगर्नु, तेलहरू शरीरमा नदल्नु, यो पनि तपाईको लागि राम्रो हुन्छ। अर्को रहेको छ ब्रह्मचार्य आश्रममा बस्ने अथवा भनौँ ब्रह्मचार्य धर्मको पालन गर्ने त्यो दिनमा। र दिउँसो सुत्नु वा निदाउनु पनि हुँदैन। अनि रातिमा सम्भवतः भुइँमा सुत्नु चाहिँ अति पवित्र मानिएको छ। र यसरी ती कर्महरू गर्नाले, ती कर्महरूको प्रभावले यस्ता शास्त्रविहित र शास्त्रले बताइए अनुसारका कर्महरू गर्नाले पक्कै पनि हामीले ती कुराहरूबाट उचित लाभहरू लिन सक्छौँ। र अर्को रहेको छ पिण्डदानको विषयमा पनि केही कुराहरू चर्चा गरिएको छ। श्राद्धभन्दा पहिले नै यदि कर्ताकी पत्नीहरू रजस्वला भएर 7 दिन पुगिसकेको छ भनेदेखि त्यो व्यक्तिहरूले पिण्डको पूजाहरू गर्न पाइन्छ। अन्यथा यदि 7 दिन पुगेको छैन भनेदेखि त्यसले पिण्डदान आदि कर्महरू गर्नुहुन्न। अथवा भनौँ पत्नी रजस्वला भएका छन् भने श्राद्धादि कर्महरू गर्नुहुन्न भनेर हाम्रो शास्त्रले बताइएको छ पिण्डदानको विषयमा। र श्राद्धको दिन पितृकार्य प्रमुख। श्राद्धको दिन पिण्डदान भनेको पितृकार्यको लागि प्रमुख कुरा हो। र यदि तपाईको घर परिवारमा कुनै हवनादि कार्यहरू छ भने पनि पहिले शास्त्रादि कर्महरू, पिण्डदान आदि कर्महरू गरिसकेपछि मात्र हवनादि कार्यहरू, भिक्षादान, देव पूजा, ब्रह्मचारी, तपस्वी र अतिथिहरूको कुनै पनि सत्कार आदि कर्महरू, श्राद्धादि कर्महरू पछि गर्नु भनेर बताइएको छ। र यी कर्महरू चाहिँ पिण्डदानभन्दा अगाडि निषेध गरिएको छ। श्राद्धको दिन मुख्य काम भनेको पितृहरूको मुख्य हो र पितृहरूलाई के गरिन्छ भन्दा पिण्डदान गरिन्छ। र त्यसैले पहिलो प्राथमिकता हामीले पिण्डदानलाई दिनुपर्छ र दोस्रो अवस्थामा मात्र हामीले यस्ता कर्महरूलाई प्राथमिकतामा राख्ने अथवा भनौँ पहिलो प्राथमिकता पिण्डदानलाई राख्ने। र यसरी हामीले कर्महरू गर्दा अर्को पक्ष रहेको छ श्राद्धमा प्रयोग गरिने फुलहरू तपाईलाई लाग्न सक्छ। श्राद्धमा रातो रङको कुनै पनि फुलहरू चढ्दैन, निषेध गरिएको छ। श्राद्धमा तुलसी, भृङ्गराज, सयपत्री, अगस्त्य पुष्प आदि पुष्पहरू ग्राह्य मानिन्छ भने केतकी, करवीर, बकुल, कुन्दक र रातो रङका अन्य फुलहरूलाई चाहिँ निषेध गरिएको पाइन्छ। पारिजात, भृङ्गराज, सयपत्री इत्यादिलाई श्राद्धमा शुभ मानिएको छ। र यसरी श्राद्धको विषयमा अनेक प्रसङ्गहरू रहेका छन्। श्राद्धबाट प्राप्त हुने कुराहरू अनेक रहेका छन् र ती कुराहरूलाई हामीले कसरी प्राप्त गर्न सक्छौँ भन्ने कुराहरू हुन्छ। र ती श्राद्धहरू कर्महरू गर्दा के के कुराहरूमा हामीले ध्यान पुर्याउने, के के कुराहरू गर्ने भन्ने कुरा पनि हुन्छ। त्यसले पनि एउटा अति महत्त्वपूर्ण पक्षलाई पालन गर्छ र यसले चाहिँ हामीले गरेका श्राद्धहरूलाई उचित गराउँछ अथवा भनौँ त्यसबाट गर्नुपर्ने कर्महरू बुझेर गर्नाले त्यसबाट हामीले शुभ फल प्राप्त गर्न सक्छौँ।